एकदम दामी कालीकोटमा छौँ है हामी चाहिँ अहिले कालीकोटमा। साथीहरू यस्तो के भन्ने यार,
त्यो भाइको लागि एउटा म सानो
Kamal Chhetri. Hi guys, welcome back to my new vlog. So आजको भिडियोमा सबैजना welcome गर्न चाहन्छु। अनि हिजो चाहिँ नागमा बस्यो कि अहिले चाहिँ नागमाबाट चाहिँ हामी चाहिँ जाँदैछौँ। अब कहाँ हुन्छ, सुर्खेत हुन्छ कि नेपालगञ्जतिर हुन्छ है। बिहानको एकदम जाडो छ कसम भने, फेरि बाटोमा पनि त्यस्तै बिजोग हुन्छ क्या, न बस्ने ठाउँ छ न खाने ठाउँ छ। अब यस्तो यो गाउँघरको बाटो भनौँ के भनौँ, बाटो त पिच छ कि अहिले चाहिँ, हिजोसम्म चाहिँ बाटो पिच थिएन क्या, बाटो एकदम कच्ची थियो। अनि हालत पनि त्यस्तै भएको थियो। अब कस्तो हुन्छ हेरौँ है, एकदम जाडो छ, खाजा पनि खाएन, सुसुनी गरेको छैन, डाइरेक्ट जान्छ, म त्यहाँ भिडियो बनाउँछु। यो ठाउँ चाहिँ यस्तो छ क्या पुरै, यो ठाउँ चाहिँ कहाँ होला ल। अनि हामी जाने गाडी चाहिँ यता अगाडि छ चट्ट पारेर भाइ। सो एकदम जाडो, एकदम जाडो छ, हेरौँ है कहाँसम्म पुगिन्छ। हालत पनि बेहाल छ, कपडा पनि चेन्ज गरेको छैन, एकदम फोहोर छ। ल है त, ल हामी जाने गाडी चाहिँ यो हो। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ चट्ट गाडीमा बसेका छौँ है, एकदम बिजोग छ बाटो, एकदम गाह्रो।
के खायो त के घुम्ता
कसले मैले? ए म त के खाला, म त अब मासु भात खाए मान्छे
मासु भात खाऊ, तिमीले के खाऊ? तिम्रो मासु भात आउने हो
म रक्सी खाएँ
राखिसक्यो
मासु नखानु।
क्या खाइने, हामी गल्ती गरेन कि गरेन है।
अनि ओ गल्ती गर्नु भएन, खानु पऱ्यो होइन।
म त आमा सुत्यो रातो चिसो भएको
जाडो लास्टै जाडो हुँदो रहेछ केटा, आम्मा कसम भने।
माथि होइन हो, अगाडि क्या गर्मी जो भयो यो ज्याकेट खोलेँ, रात अनि ज्याकेट लगाएँ।
ए जाडो भएछ दाइलाई। त्यही हो, राति भयो कति बजी अहिले?
जाडो भएर
4:30 कति बजे है? 5 बजी होला।
5 बजीको
अब 5 बजी हामी जाँदैछौँ त, ड्राइभर आउनु भएको छैन। नेपालगञ्ज कति 7-8 बजी पुगिन्छ होला यार,
बेलुका 5 बजे
बेलुका 5 बजी पुगिन्छ।
त्यही त होला मामा।
ल त यस्तो छ हालत, मान्छे चट्ट सबजना। ए मध्येमा कोही मान्छे बस्दै बस्नु भएको रहेछ। ल त हामी जाँदैछौँ गाडी त गयो त।
जान्दिनँ अरे।
ल त गाइस, बिजोग छ बिजोग बाटोमा सन्जु छेत्रीको। साथीहरू बल्ल बल्ल ढोका खोले, यहाँ चाहिँ यस्तो छ माहौल बाहिरको।
बिहानको चाहिँ
सो गाइस यो एकदम धेरै नै डाँडा, आमामामा यो डाँडा काँडा है। अहिले चाहिँ हाम्रो मूत्र गर्ने समय भइरहेको है, सुसु गर्ने टाइममा छौँ हामीहरू चाहिँ। महाको मलाई त एकदम बिजोग, एकदम गाह्रो भएको भने। यस्तो छ हाम्रो ग्याङ। मैले त झन् त्योमा सिट पनि पाएन, मा झन् बिजोग छ। अहो त्यही हो एकदम। यो गाडी हामी जाने बाटो यस्तो छ, बाटो त अलिकति पिचायो जे मजा छ यार। अगाडि हान्दै अगाडि हान्दै त्यो केटा आयो, मलाई बमिट भएर एकदम गाह्रो भएको, त्यही भएर म त्यसरी गाडीमा यसरी उभिरहेको छु है। लगाउनु त लगाउनु त। एकदम दामी कालीकोटमा छौँ है हामी चाहिँ अहिले चाहिँ कालीकोटमा। ब्लक दामी अरे आमा, यस्तो दामी ठाउँ छ यार, गीत पनि दामी बजिरह। त्यो साथीहरू है बाटो यस्तो छ कि यस्तो खतरा बिजोग तरिकाको बाटो छ, यस्तो डाँडा काँडा क्या, हामी पनि ठाउँ चाहिँ यस्तो डाँडा काँडा हुन्छ भने आमामामा। के छ अङ्कलजी,
ठिक छ भति।
हाम्रो सम्बन्ध जे हुनसक्छ होइन, दाइ भाइ अङ्कल भतिज होइन।
ए हाम्रो त रोइला हो नि त,
हेर्नु न गाइस बाटो,
हामी त रोइला भाइ।
ओ बापरे भिरै भिर यार।
ए केटा अघिबाट हामीलाई के कसो तिमीहरू?
अहिले त यो बाटो पिच छ राम्रो छ कि, नत्र उता झन् कच्ची बाटो थियो क्या, एकदम कच्ची बाटो। समात यिनीहरूमा घर यिनीहरूको समात एकाभित्र हो, हात समात क्या। त्यो साथीहरू होइन, मलाई चाहिँ यो बजार छ नि, त्यो बजार यस्तो दामी लाग्छ भने कसम क्या, यस्तो दामी देखिन्छ यो कालीकोटको बजार है।
ए अन्त हो नि, सरले त्यही हो, त्यही भएर मैले मन पराएको के।
आमामामा तर यो ठाउँ चाहिँ एकदम एकदम दामी छ क्या।
अनि होइन यो कालीकोटको मलाई एकजना मान्छे एकदम मनपर्छ, को मान्छे होला थाहा होला? कमल छेत्री, कमल छेत्री हो क्या हो, मिस्टर कमल के थियो नाम होइन?
हुमाल हुमाल।
होइन के यो टिकटक बनाउने त्यो युट्युबमा युट्युब भिडियो बनाउनु आएर क्या यस्तो ओरिजिनल भिडियो बनाउनुहुन्छ यार, मा कसम भने
अँ ए भाइरल मोबाइल खेल हो त्यही हो।
होइन हौ कमल दाइ क्या होइन भिडियो उसको यस्तो क्वालिटी क्या एकदम दामी छ युट्युबहरू, एकदम दामी लाग्छ कमल दाईलाई। यो भिडियो चाहिँ कमलसँग पुग्नु पर्यो ल।
अनि छोटी पनि पुग्नु पऱ्यो।
ए होइन कस्तो के उठाइरह्यो बाटो बाटोमा ल त ल यस्तो छ क्या अगाडि।
होइन।
सो साथीहरू गाडी हाम्रो पछाडि आउँदैछ, हामी चाहिँ अगाडि अगाडि छ, मसँग मेरो दाइ छ। दाइ अनि मेरो आज भ्लगमा के भनिदिनु न?
अँ भन भाइ। अनि मेरो भाइको लागि एउटा म सानो तिन एउटा सानो टुक्का भन्न चाहन्छु है है।
भनिदिनु टुक्का।
तर छुट्ने बेलाको के अरे मिलन भइसकेपछि एउटा बिछोडको चाहिँ म एउटा सानो टुक्का भन्न चाहन्छु ल, हुन्छ है।
हजुर हजुर ल भनिदिनु, ल ल भनिदिनु।
दाजुभाइ मुगुदेखि आयौँ कालीकोटको
आयौँ कालीकोटको जडा,
जड है। ए भाइले उङ्गाला हालेको थियो लाग्दैन है कसैको भर।
ओहो ल च्याक च्याक।
ए नै।
यो
अनि अनि के भन्छ अरे ल गाइस है, हाम्रो यस्तै छ रोड। अनि रोड
रोड त माको भएन फेरि
नोट त झोलामा छ क्यारे, तर रोड त यस्तै छ है।
रोड कस्तो के भएन होइन गाइज होइन, रोड कालीकोटको बाटो एकदम पिच छ फेरि, अनि कालीकोट जुम्लासम्म अलिअलि पिच छ, फेरि त्यहाँदेखि बाटो यस्तो खत्तम क्या मा, अहिले फेरि यस्तो खत्तम आइसक्यो
अनि अलि चाहिँ 12 वर्ष अगाडि चाहिँ यो रोडमा मैले गाडी तानेको हो क्या, हो नि त, 12 वर्ष अगाडिको कुरा हो यो
हो र। हाम्रो दाईको होइन, दाई होइन पूर्वको चाहिँ के अरे खलासी रे क्या है।
हो। अनि मेरो चाहिँ
गाडी आयो, हाम्रो गाडी आयो, हाम्रो गाडी आयो, ल हामी यहाँदेखि जानुपर्छ है। साथीहरू है म चाहिँ टक्क खाना खाने ठाउँ पुगिसकेको छु, एकदम गाह्रो आयो, मुख धोएँ, हात धोएँ। अब चाहिँ खाना खाने, तर म खाना खाएको पैसा तिर्दिनँ किनकि म स्टाफ खाना खान्छु। त यो अब के खाना खाने भन्ने भइरहेको, चिकनमा त जम्मा दुईवटा मासु मात्र हुन्छ क्या, दुई पिस मात्र मासु हुन्छ, के खानु अब हेरौँ भेज खाने कि के खाने है। कसम जाडो एकदम छ, त्यही माथि बिजोग छ बाटो, अनि त्यही माथि त्यो के भन्छ ढोकामा झुन्डेर आउनु परिरहेको मलाई। बाफ रे बाफ। ए खाना ल्याऊ खाना,
यता बस न भाइ, यता बस न, गाडी आइसकेको छ।
म यहाँ छ यो आमामा के उहाँ चाहिँ फर्किरहेको छ त यार। त्यही हो खाना खान्छु, अनि त्यसपछि फेरि गाडी चढ्छु है, अनि फेरि भ्लग बनाउँछु। आजको यात्रा कहाँसम्म हुन्छ, सब सुर्खेतसम्म हुन्छ होला, हेरौँ अहिले। ल माया छ, जाडो छ। साथीहरू म त गाडीभित्र छु कि, तर गाडीभित्र यस्तो बिजोग भएको नि, यस्तो बिजोग भएको मेरो त मा हालत बेल भयो। मेरो मात्र होइन, यहाँ कुलीमा आउने सबैको यस्तो बेला त है। गाह्रो छ कतिखेर पुग्ने यो सुर्खेत, त्यहाँदेखि काठमाडौँ। आमामा बिजोग छ। हेर्नु दाइ हेर्ने एकजना दाइ यस्तो सुतिराख्नु भएको भने सिटै पाएन क्या, सिट बिजोग छ मेरो हालत बिजोग। साथीहरू यस्तो के भन्ने यार, यहाँ सुसु गर्ने ठाउँमा रोक्नु भएको है, सुसु गर्नुपर्ने छ यहाँ। हालत त बेहारै छ भने कसम भन्ने एकदम बिजोग छ यार। काठमाडौँ गएको थिएँ कसरी पुग्ने थाहा छैन भने म बोल्नै सकेको छैन भने यस्तै छ। सो साथीहरू है म चाहिँ अहिले ठ्याक्कै सुर्खेतमा पुगिसकेको छु कि, त्यही हो एकदम एकदम बाटोमा एकदम बिजोग भयो क्या, सामान मेरो यति धेरै छ भने आमामामा। अहिले सुर्खेतमा म दाइको जाँदैछु, भोलि चाहिँ म काठमाडौँ जान्छु है। माहौल यस्तो गम्भीर छ यहाँको चाहिँ, हेर्न सक्नुहुन्छ है, यस्तो छ। सुर्खेतमा छु म चाहिँ लगडा हो। ल म चाहिँ घर गएर टक्क नुहाइधुवाइ गरेर खानासाना खान्छु। त्यही हो है, एकदम रमाइलो पनि भयो बाटोमा, बिजोग पनि भयो, भोमिट पनि भयो, सबै भयो, सिट नपाएर खत्तम थियो। अहिले चाहिँ सुर्खेतमा चाहिँ मजाले हावा खाँदैछु यहाँ मजाले सरर है त। ल सामान यति धेरै छ कि सामान, आम्बो लुगा फेरि यस्तो छ हालत। ल